आदरणीय दर्शकवृन्द र विश्वासी दिदी हुनुहुन्छ देनीमाया तामाङ, उहाँको जीवन गवाई हामी तपाईँहरूको माझ, तपाईँहरू यो सुनेर तपाईँहरू आशिषमय बन्नुहुनेछ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। यो आशिषमय जीवन गवाईले तपाईँको जीवनमा पनि यो एउटा उत्साह आशिष मिल्नेछ।
150
यो मायाको सीमा छैन,
किलोको जोड्नुपर्छ।
मलाई नसम्झेको दिन छैन। यो मायाको सीमा छैन, मलाई नसम्झेको दिन छैन। मेरो निम्ति तपाईँको विचार कतिमा, मेरो निम्ति तपाईँको विचार कतिमा। मलाई जीवन दिन, मलाई जीवन दिन, मलाई जीवन दिन क्रुसमा बलिदान।
दिदी, व्यापार कस्तो भइरहेछ?
व्यवहार ठिक ठिकै छ भाइ, एकदम राम्रो छ।
यो तपाईँको पसलमा चाहिँ यो स्याउहरू छ, यो यहीँ नेपालको हो कि इन्डियाबाट ल्याउनु भएको कस्तो हो?
यो इन्डियाको त के पनि छैन भाइ, हाम्रो नेपालकै हो।
यहाँ पुरै पुरै नेपालको।
हजुर,
कुन कुन ठाउँबाट ल्याउनु भएको छ?
स्याउ चाहिँ पुरै मुस्ताङको मात्रै छ।
हजुर,
यो किबीहरू चाहिँ नुवाकोट किमदाङतिरको छ।
यो चाहिँ नुवाकोटको किबी हो।
हजुर,
अनि यो सुन्तला,
सुन्तला चाहिँ हाम्रो यहाँ रानी पौवा यहाँ 35।
के एउटी
यो स्याउ कहाँको भन्नुभयो?
स्याउ मुस्ताङको।
आमाले
यो चाहिँ अम्बा।
हजुर, आम्बा होइन, यो हलुवा बेत भन्छ, यो यता हाम्रो नुवाकोट पञ्चकन्याबाट
आफ्नो बालकलाई बिर्सन सक्छ?
ए ए ए यो हलबेत।
ल्याएको। हजुर,
ए किबी पनि रहेछ है दिदी।
किबी किमदाङबाट ल्याएको,
किमदाङ भने कुन जिल्ला पर्यो?
किमदाङ नुवाकोट।
के आफ्नो गर्भको नानीलाई उसले बिर्सन सक्छ?
नुवाकोट पनि रहेछ। किबी छ, तपाईँहरूले यहाँ आउनु होला। यहाँ सुन्तला, किबी एकदम यो अर्ग्यानिक नेपालकै लोकल ब्रान्डको छ। यता खोर्सानी छ, मह पनि रहेछ है दिदी तपाईँको।
म चाहिँ रसुवाबाट आएको भिरमाउरी।
भिर मह, ल भिर मह पनि छ, मह छ दिदीको।
यदि उसले बिर्सन
ल हेर्नुहोस् यहाँनिर।
यो चाहिँ मुस्ताङको आलु,
सक्छ भने
कुन चाहिँ दिदी?
यो चाहिँ यो मुस्ताङको आलु, यो रसुवाको आलु,
पनि म तिमीलाई
उतापट्टिको?
यो चाहिँ पालुङतिरको नयाँ आलु।
बिर्सने
ए पालुङ। दिदी जय मसीह,
जय मसीह।
हजुरको परिचय दिनुहोस् न, हजुरको घर कता हो?
यहाँ गवाई मिडियामा उपस्थित हुनुभएका महानुभावहरूलाई जय मसीह, नमस्कार, लासो फ्याफुल्ला। मेरो नाम देनीमाया तामाङ, मेरो घर त्रिशुली नुवाकोट, त्रिशुली देउराली। हाल म अहिले माछा पोखरी बस्छु।
दिदी हजुरले प्रभु चाहिँ कसरी पाउनुभयो?
मैले प्रभु पाउन चाहिँ म त्यतिखेर म कति 16-17 वर्षको थिएँ। मैले 54 सालतिर मैले प्रभुलाई पाएँ होइन। मैले प्रभुलाई चाहिँ कसरी पायो भन्ने सन्दर्भमा चाहिँ मैले जुन म बच्चै सानैदेखि म बिरामी थिएँ अरे होइन। म पाएको 9 महिनासम्म चाहिँ मैले 9वटा बाख्रा चाहिँ बोका चाहिँ बुवाले काट्नुहुन्थ्यो अरे, लामा छाङ्री बोलाएर काट्नुहुन्थ्यो अरे होइन। अनि 9 महिनामा अनि 20-25वटा त भाले पनि काट्नुहुन्थ्यो अरे। त्यो अनि महिनै पछि भाले काट्ने बाख्रा काट्ने गर्दै गर्दा म एकदम बिरामी थिएँ अरे होइन। म अनि यतिको ज्यान लाग्ने पनि थिएन, म एकदम सानो एकदम थियो अरे। अनि जब हामी 5 भाइमा मेरो म पछिको अनि 5 भाइ छ, म चाहिँ सबैभन्दा जेठी दिदी हो। अनि मेरो दिदीबहिनी छैन, मेरो 5 भाइ छ। अनि हामी 3-3 वर्षको फरकमा पाएको थियो। जब म बिरामी एकदम बिरामी हुँदै हुँदै जाँदा अनि फेरि जेठो भाइ पाएछ होइन। जेठो भाइ पाउँदाखेरि चाहिँ अनि जेठो भाइ पाउँदा अनि मेरो व्यथा चाहिँ जेठो भाइलाई सार्यो। अनि 3 वर्ष फरकमा फेरि माइलो भाइ पायो।
अनि महिला भई जन्मिँदाखेरि फेरि त्यो मेरो व्यथा अनि महिला भाइले नि सार्यो। हामी तिनटै अनि दुई भाइ र म बिरामी हुँदा हुँदा बिरामीमा एकदम खर्च गर्दा गर्दै अनि बुवाले चाहिँ 4 तोला सुन र अनि 5 हाल अनि बारी पनि अनि बुवाले अनि त्यो बेच्नुपर्ने अवस्थामा पुगेछ। अनि त्यस हुँदा हुँदै अनि गाउँकै एकजना अनि सानो काका पर्नेले चाहिँ बुवालाई सुसमाचार सुनाउनु भयो रहेछन्। अनि दाजु तपाईँ धेरै बिरामी हुनुभयो, बच्चाहरूलाई धेरै अनि रोगले बिरामीले सतायो, शैतानले सतायो, तपाईँ पनि प्रभुमा आउनुहोस् अनि विश्वास गर्नुहोस्, तपाईँले यो दुःख भोग्नु पर्दैन, तपाईँले यो दुःख खेप्नु पर्दैन, तपाईँको छोराछोरीको भविष्य भए नि हेर्नुहोस्, तपाईँले धेरै दुःख पाउनुभयो दाजु भनेर चाहिँ एकदम भित्री हृदयदेखि चाहिँ अनि रोएर अनि बुवालाई चाहिँ अनि सुसमाचार सुनाउनु भएको रहेछन्। त्यतिखेर म 15-16 वर्षको थिएँ। अनि बुवाले अनि हामीलाई थाहै नदिकन बुवाले अनि सङ्गति जाँदै हुनुहुँदो रहेछन् होइन, शनिबार शनिबार। अनि शनिबार चाहिँ बुवा म गाउँमा जान्छु भनेर जानुहुन्थ्यो। यस्तै जङ्गलतिर गोठ थियो, हामी चाहिँ गोठमा हुन्थ्यो, गाउँमा जान्छु मिटिङ छ अनि यसो भेटघाट छ भनेर जानुहुन्थ्यो शनिबार शनिबार बुवा चाहिँ। अनि कहाँ जानुहुँदो रहेछ भन्दाखेरि बुवा चाहिँ शनिबार सङ्गति जानुहुँदो रहेछन्। अनि केही त्यस्तै एक महिनापछि अनि हामी घर परिवारमा नि सल्लाह भयो, बुवाले भन्नुभयो, आमालाई नि भने, अनि हामी यसरी जानुपर्छ, यसरी गर्नु पर्यो, अब हामीले धेरै दुःख पायो, हामी पनि अब यो बोगा खासी विभिन्न किसिमका भाले खोज्दा खोज्दै हामीले खर्च पनि भयो, त्यत्रो बारी पनि गयो, 4 तोला सुन पनि हामीले अनि खारिज गर्नु पर्यो। अब हामी प्रभुसँग हामी जिउँ, हामी सङ्गति जाउँ भनेर आमालाई भन्दाखेरि आमाले एकदम इङ्गर गर्नुभयो। इङ्गर गर्दा गर्दै अनि बुवाले भन्यो, छोरी म चाहिँ अनि सबैभन्दा जेठी छोरी भएकै कारण बुवाले मलाई जहाँ गयो नि मलाई लानुहुन्थ्यो, जहाँ अनि जुन काममा पनि जहाँ पनि मलाई बुवाले आफ्नै साथमा लागेर चाहिँ मलाई काम गर्दाखेरि बुवाले लानुहुन्थ्यो। मलाई सङ्गतिमा बुवाले लानुभयो एक दिन। अनि जाउँ छोरी, हामी सङ्गतिमा जाउँ, आमा नजाने भयो, हामी बाउ छोरी भए पनि जाउँ भनेर मलाई बुवाले भन्नुभयो। भाइहरू सानो सानो थियो, अनि भाइहरूले चाहिँ के बुझ्ने थिएन। अनि मैले भने हुन्छ बुवा भनेर अनि म बुवाको पछि लागेर जाँदाखेरि जस्तै शनिबार सङ्गति 10 बजे सुरु हुन्थ्यो। अनि वचनको बेला चाहिँ जुन पास्टर बुवाले नि वचन बाँड्नुभयो। वचन चाहिँ के सन्दर्भमा दिनुभयो भने अनि वचन चाहिँ मत्ती 7:7 त्योमा माग म तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछ, खचखचाउ तिमीहरूको लागि उखारिनेछ भन्ने वचन उहाँले दिनुभयो। त्यो वचन चाहिँ मलाई जुन दिन म सङ्गति गयो त्यो दिनको वचन आजै मलाई ताजै छ क्या। त्यो वचनलाई चाहिँ म अहिलेसम्म चाहिँ म हृदयमा राखेर चाहिँ यहाँसम्म आइपुगेको छु। मैले भने खोज तिमीहरूले भेटाउनेछ। अनि त्यो अनि पास्टर बुवाले भन्नुभयो तिमीहरूले नमागेकै कारणले नपाएको, नखोजेकै कारणले नपाएको, अनि तिमीहरूले अनि खोज भनेर चाहिँ एकदम हृदय छुने वचनहरू दिनुभयो। अनि मैले नि त्यतिखेर मैले नि एकदम हृदयमा चाहिँ मैले हृदयदेखि मैले नि सोचेँ, हो खोज्नु पर्ने रहेछन्, आज हामीले नखोजेकै कारण नपाएको रहेछन्। अनि म त्यो कहाँ खोज्न जाने, अनि पहिलोचोटि अब मैले कहाँ खोज्न जाने, खोज त भन्नुभयो, माग त भन्नुभयो, कसलाई माग्न जाने, अनि खोज त भन्नुभयो, कहाँ खोज्न जाने, मलाई त्यो प्रश्न मेरो हृदयमा आयो। अनि हृदयमा आउँदाखेरि मैले अनि सोचेँ कि म त्यो सोच्दै सोच्दै अनि बुवालाई भने मैले घरमा गएर, बुवा अब माग पाउनेछ, खोज अनि भेटाउनेछ भनेर। अनि त्यहाँ वचन त हामीले सुन्यौँ, हामीले जुन मत्ती 7:7 वचन पनि हामीले देखाएर अनि पास्टर बुवाले भन्नुभयो हामी कहाँ माग्न जाने बुवा भनेर बुवालाई प्रश्न गर्दाखेरि हेर छोरी प्रार्थना गर्नुपर्छ, यो बाइबल पढ्नुपर्छ, अनि भगवान्ले त्यसै दिनुहुन्छ भने। अनि भगवान्ले यहाँ अनि बाउबाजेले दिएको सम्पत्तिले त पुगे छैन, यहाँ बेच्नु परेछ, अनि आमा बाउले कमाएको सम्पत्तिले त पुगे छैन, यहाँ यति दुःख पाएछ हामीले, अनि भगवान् भने कहाँ छ भनेर मैले सोधेँ। अनि मैले सोद्धाखेरि अनि फेरि पनि गएँ मैले, अनि गएँ, अनि मैले त्यो पास्टर बुवालाई नै अनि मैले भेटेर भने, काका तपाईँले अनि जुन अघिल्लो हप्तामा चाहिँ तपाईँले माग यसरी पाउँछ, खोजा भेटाउँछ भनेर अनि तपाईँले वचन दिनुभएको थियो, अनि मैले कहाँ खोज्न जाने, मैले कहाँ माग्न जाने भन्दाखेरि अनि बुवाले त्यहाँ पास्टर बुवाले मलाई एकान्तमा अनि उहाँको रुममा लागेर चाहिँ उहाँले मलाई धेरै कुराहरू मलाई सिकाउनु भयो। हेर छोरी प्रार्थना गर, तिम्रो ठुलो माग भनेको प्रार्थना हो, तिम्रो ठुलो अनि हितमाग भनेको वचन बाइबल पढेर चाहिँ तिमीले अगाडि बढ्नुपर्छ। अनि हामीले कहीँ खोज्न जानु पर्दैन, अनि कहाँ कसैले माग्नु पर्दैन, अनि परमेश्वरले हाम्रो हृदयमा हाम्रो जीवनमा दिनुपर्छ, दिनुहुन्छ।
हामीलाई सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। हामीलाई सृष्टि गर्ने परमेश्वरले तिमी र मलाई चाहिँ दिनुहुन्छ। तिमीले खोज्नु नि पर्दैन, माग्नु नि पर्दैन, तिमी कोठामा एकदम एकान्तमा बसेर प्रार्थना गर भनेर उहाँले भन्नुभयो। अनि मैले प्रार्थना कसरी गर्नुपर्छ भने होइन, प्रार्थना तिम्रो जीवन तिमीले कसरी अनि भन्न मन लाग्छ, के माग्न मन लाग्छ, त्यो हिसाबले तिमी मागेर प्रार्थना गर भने। अनि मलाई चाहिँ अनि मेरो जीवन चाहिँ मलाई चाहिँ एकदम बिरामीले म सताउँथ्यो। बिरामी चाहिँ के हुने भने एक्कासी म अनि बेहोस हुन्थ्यो, अनि ज्वरो आउने, टाउको दुख्ने पुरा, अनि लट्ठ परेर अनि सबै नै त्यो एकदम त्यो रोगले चाहिँ सबै ग्रस्त थियो। मलाई चाहिँ त्यो रोगबाट कसरी छुटकारा पाउने भन्ने विषयमा चाहिँ म एकदम छरपरिरहेको थियो। बुबा पनि एकदम चिन्ता हुनुहुन्थ्यो। अनि मैले भने प्रभु मलाई यो रोगबाट चाहिँ छुटकारा पाउनु पर्यो। मलाई हृदय मैले त्यति मात्रै भन्न सक्थेँ, मैले अरू कुरा केही मैले भन्न सक्दैन थियो, माग्न पनि सक्दैन थियो। मैले चाहिँ प्रभु मलाई यो रोगबाट चाहिँ कसरी हुन्छ मलाई छुटकारा पाउनु पर्यो, कसरी हुन्छ चाहिँ मलाई यो रोगबाट चाहिँ मुक्त हुन पाउनु पर्यो प्रभु भने चाहिँ म त्यो मनमा प्रार्थना पनि गर्न आउँदैन थियो। म त्यति मात्रै मनमा सोचेको थियो, सोच्दै हिँड्थ्यो क्या। म घाँस दाउरा गर्दा नि त्यो कुरा सोचेर हिँड्थ्यो। घर जाँदा जो बाटोमा हिँड्दा साथीभाइहरू हुँदा नि म एकान्तमा बसेर म त्यो कुराहरू मैले सोचेर हिँडिरहेको थियो। जब मलाई त्यो रोगबाट बिस्तारै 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 छुटकारा हुँदै आयो। अनि हामी बाउ छोरी पनि अनि अरू घरेलु सङ्गतिहरूमा चाहिँ जाँदैन थियो, शनिबार सङ्गतिमा मात्रै जान्थ्यो। अनि जाँदै गर्दाखेरि त्यो भाले काट्ने काम पनि अनि हट्दै गयो, बोका काट्ने काम पनि हट्दै गयो। अनि हामी धेरै ऋणीमा थियो, हामी धेरै दुःखमा थियो, एकदम पीडितमा थियो त्यतिखेर है। 1-2 वर्ष पनि कसैले माग्दा पनि एकदम नदिने अवस्थामा थियो। अब यसले अब सानो बालबच्चा छ, यसको आम्दानी छैन भनेर बुवालाई धेरैले हेप्थ्यो, धेरैले। अनि बुवाले हेपेर त अनि खसलेर बोल्थ्यो। अनि प्रार्थना गर्दै गर्दै हामीलाई धेरै कुराहरूको सहयोग चाहिँ मण्डलीबाट आयो, विश्वासीबाट आयो। यसो खेतबारीमा काम गर्दा पनि, ज्यालादारीमा पनि विश्वासीबाट धेरै सहयोग आयो। त्यो हुँदै जाँदै जाँदा जाँदै जाँदा पछि अनि बुवाले भने आमालाई पनि सङ्गति जानलाई जानुपर्छ भनेर सल्लाह गर्दाखेरि आमा पनि एक दिन सङ्गति त्यो सानो बाबु अनि भइ बोकेर सङ्गति गयो। सङ्गति जाँदाखेरि अनि आमालाई चाहिँ आमा चाहिँ मेरो मामाहरू चाहिँ ठुलो लामा थियो। अनि आमा सङ्गति गएको थाहा पाएर मामाहरूले अनि आमालाई बोलाएर अनि घरै पठाउनु भएन। घरै नपठाउँदाखेरि भइ सानै थियो, अनि भइ सानो थियो, म पनि सानै थियो, म पनि एकदम बिरामीले अनि सताएको मान्छे, त्यति खासै हल्का ज्यान पनि लागेको थिएन। अनि मामाहरूले आमालाई पठाएन। अनि नपठाउँदाखेरि अनि मामाहरूले उल्टो पो बुवालाई अनि हामीलाई घरमा आएर अनि मेरो बहिनी कहाँ गयो खै भनेर भोलिपल्ट आएर सोध्न आयो। सोध्न आउँदाखेरि बुवाले भने हिजो नै तपाईँहरूले बोलाएर अनि तपाईँहरूसँगै गएको अनि घरै आएन भन्दाखेरि मामाहरूले आमालाई लुगाउनु भएको रहेछन्। लुगाउँदाखेरि भोलिपल्ट अनि त्यो आमालाई खोजतलास गर्दै गर्दै सबै अनि खोजतलास गर्न थाल्यो। गर्न थाल्दाखेरि 3-4 दिनपछि त अनि गाउँ समाजको त्यो जान्ने मान्नेहरू जम्मा गरेर अनि त्यो कुरा पनि अनि कुराहरू छलफल हुन थाल्यो। छलफल गर्दै गर्दाखेरि चाहिँ अनि बुवा पनि त्यहाँ जानुभयो। अनि बुवा जानुभयो, म सानो बाला भाइहरू बोकेर अनि यस्तो गोठ थियो त्यतिखेर अनि गाई भैँसी जम्मा गरेर 15 वटा जति गाई भैँसी थियो, 15 वटा जति अनि बाख्राहरू थियो, सानो भाइहरू थियो, दुधे बालकको भाइलाई बोकेर म त्यो भैँसीहरू चराउँथ्यो। अनि चराउँथ्यो, वनमा लाने गर्थ्यो बुवालाई। अनि मामाहरूले बोलाएर लाँदाखेरि अनि मेरो बहिनीलाई खोजेर ल्याऊ नत्र यही गाड्छु यही मार्छु भनेर चाहिँ बुवालाई एकदम बेसकना लछार पोछार गरेर पिटेछन्। अनि मैले सोचेको थिएँ प्रभु अब जुन दिन तपाईँले पाएन मैले, अब मैले तपाईँलाई पाएको छु, अब यो अवस्थामा के गर्नुहुन्छ तपाईँ नै गर्नुहोस् भनेर मेरो मनमा सोचिरहेको थिएँ। मैले प्रार्थना भन्ने कि के भन्ने, मैले त्यो सोच्दै म हिँडिरहन्थ्यो। अनि बेलुका बुवा आउँछ, छोरी मेरो यो गाला हेर्थ्यौ भन्छ। गाला हेर्दाखेरि यसो अनि हातको डामहरू देखिन्छ, देखाउँछ। अनि ढाडमा छोरी मेरो ढाड हेर भन्छन्, जुत्ताको डामहरू अनि देख्थ्यो। अनि आमा खै बुवा भन्दाखेरि आमा अनि कहाँ गयो थाहा छैन। मामाहरूले मलाई आमा सोध्दैछ, छोरी प्रार्थना गर, तिमी नडराउ, तिमी अनि भैयाहरूलाई अनि टेममा खाना खानिदेऊ, गाई भैँसी त्यतिकै छोडिदेऊ, तिमी चिन्ता नल्याऊ भन्थ्यो। आमा बुवा बेलुका 8-10 बजीतिर आइपुग्थ्यो, बिहान 4 बजी नै अनि फेरि त्यो कुराको छलफलमा निस्केर जानु पर्थ्यो। 3 दिनसम्म अनि त्यो सुरु सुरुमा विश्वास हुँदा एकदम अनि बुवालाई चाहिँ एकदम पिटेर लछर पछर गरेर अनि पिट्थ्यो। अनि त्यो बाँसले क्रुस बनाएर चाहिँ बुवालाई अब तिम्रो इसो टाँसे जसरी नि यहाँ टाँस्छु भनेर चाहिँ क्रुस बनाएर चाहिँ रोडमा त्यो तेर्साएर बुवालाई चाहिँ त्यो बाँधेर राख्थ्यो अरे होइन। हामी त म चाहिँ गएन, म सानो भाइहरूसँग गोठमै थियो, आमाले लुकाएर। अनि धेरै ल म श्रीमाथि छोड्न तयार छु, मैले प्रभु छोड्न सक्दिनँ, किनभने ल तपाईँको बहिनी तपाईँहरू नै जिम्मा लिनु, मेरो छोराछोरी म जिम्मा लिन्छु, म प्रभु छोड्न सक्दिनँ, म श्रीमाथि छोड्न सक्छु। जुन दिन मलाई यति दुःख पर्दाखेरि कसैले मलाई केही पनि गर्न सक्दिनँ, कसैले मलाई केही पनि दिएको पनि छैन, म एकदम पीडित भइसकेँ, बिरामी भएर, अनि छोराछोरीले बिरामी भएर अब म प्रभु छोड्न सक्दिनँ भनेर बुवाले त्यो लास्ट स्टेपमा चाहिँ त्यो वचन अनि बोलेर चाहिँ बुवा घर फर्किनु भयो रहेछन् होइन। फर्किँदाखेरि चाहिँ बेलुका आउँदाखेरि बुवा एकदम लास्ट परेर के पनि थिएन, यीशु ख्रीष्टको जस्तै यो छालाहरू सबै चिरा चिरा परेको थियो कि यता कोपर्ने उता कोपर्ने, सबै जुत्ताको डेम हातको डेमहरू थियो। अनि त्यो हुँदै हुँदै अनि बुवाले चाहिँ ल आजबाट तपाईँको अनि चेलीबेटी तपाईँको जिम्मा भयो, अनि मेरो छोराछोरी मेरो जिम्मा भयो, अबदेखि म अनि हाम्रो कुरा यहीँमा सीमित भयो, तपाईँहरूले नि केही भन्न पाउँदैन, हामी पनि केही पनि भन्दैन भनेर बुवा फर्केर आउँदाखेरि अनि 3 दिनको दिनमा चाहिँ मामाहरूले एक्कासी आमाले पठाउनु भयो। पठाउँदाखेरि है सानो बालक अनि दुध खाने भाइ चाहिँ एकदम एकदम गाह्रो अवस्थामा थियो कि बिरामी पनि थियो, त्यतिखेर उपचार कहाँ गर्नुपर्ने थाहा थिएन है। म पनि सानै थिएँ अनि दुध खान नपाएर एकदम भाइ बिहान दिन रात रुन्थ्यो, अनि राति पनि म बोकेर हिँडिरहन्थ्यो। अनि हुँदा हुँदै अनि त्यो हुँदा हुँदै आमा आउनुभयो। आमा आउँदाखेरि नि अनि फेरि आमा बुवा 1 महिना जति अनि आमा बुवाको त्यो कुरामा चाहिँ अब सङ्गति नजाने कुरामा चाहिँ डिस्कस हुँदाखेरि एकदम हामीलाई गाह्रो परेको थियो। त्यतिखेर मैले प्रभुलाई भने, प्रभु अब यो परिवार, यो आमा बुवा, यो भाइ तपाईँकै हो प्रभु, अब जे गर्नुहुन्छ तपाईँले नै गर्नुहोस्। जुन दिन तपाईँले पाएन हामीले, अहिले तपाईँले पाएको छु, तपाईँकै हातमा राखेको छु प्रभु, तपाईँ के गर्नुहुन्छ तपाईँले नै गर्नुहोस् भनेर चाहिँ म गाई चराउने ठाउँमा पनि जुन ठाउँमा बसिन्छ म त्यो सोच्दै हिँड्थ्यो, त्यो भन्दै हिँड्थ्यो। हिँड्दाखेरि चाहिँ लास्टमा हामी सबै परिवार मिलेर अनि सङ्गति जान पायो है, जान पायो। त्यो हुँदै गर्दाखेरि अनि अब सङ्गति गयो, अब सबैजना मिलीजुली सङ्गति गयो। त्यसपछि त्यो बिरामीहरू कहाँ गयो थाहा भएन। अनि अब त्यो बिरामी नै भएन, बोका गाड्नु नि परेन। त्यसपछि त मामाहरू पनि त्यहाँबाट अनि हामीदेखि धेरै टाढा भयो, एकदम आनन्द नै भयो। अनि टाढा हुँदै गर्दाखेरि पछि अब त्यो बिरामीले सदाको ऋण तिर्नको लागि बुवा अनि कतारमा जानुभएको थियो। जानुहुँदाखेरि बुवा 1 वर्षसम्म अनि कतारमा बस्यो। बस्नुहुँदा अनि कतारमा बसेर बुवाले अनि त्यो ऋणहरू नि तिर्नुभयो, भाइहरूले नि पढायो, हामीलाई नि पढायो। अनि बुवाले सबै घर व्यवहारहरू मिलायो। मैले सबै अनि परिवारहरू भाइहरूलाई सम्हालेर आफ्नो खेतीपाती घर सम्हालेर मैले सानै उमेर भए नि मैले घर सम्हालेर बस्यो। किनभने त्यतिखेर म धेरै दुःखमा थियो, हामीलाई खाना लाउनको अभाव थियो है, जग्गा जमिन त धेरै थियो नि त, के गर्ने, त्यतिखेर कमाइको अभाव थियो। त्यो हुँदाखेरि पनि म आमाले अनि बुवा विदेश जानुहुँदा आमा फेरि सङ्गति जान धेरै टाढो भयो। आमा सङ्गति जानुपर्छ भन्दाखेरि आमाले अनि यहाँ यस्तो कामको समस्याहरू मात्रै देखाउनुहुन्थ्यो। अनि सङ्गति जान धेरै गाह्रो मान्यो। अनि आमाले हामी सङ्गति जान पनि आमाले फेरि गाली गर्न थाल्नुभयो। अनि मैले चाहिँ लुकेर सङ्गति जान्थ्यो, सङ्गति लुकेर सङ्गति जान्थ्यो, भागेर सङ्गति जान्थ्यो। आमाले म झुटो बोलेर सङ्गति जान्थ्यो। आमा म फलानाको मेलामा बोलाएको छ, आज म मेलामा जानुपर्छ भनेर आमालाई झुटो बोलेर म सङ्गति जान्थ्यो। अनि बेलुका राति अनि पास्टर बुवाको छोराहरू एकदम भाइहरूले मलाई एकदम सहयोग गर्नुहुन्थ्यो, घरमा आउँथ्यो, तिमी नआत्तिनु दिदी, नआत्तिनु बहिनी, अनि प्रार्थना गर, आमा पनि एक दिन सङ्गति आउँछ, तिम्रो सबै कुरा राम्रो हुन्छ। म एकदम रोएर हिँड्थ्यो। मैले मात्रै जीवनमा यति दुःख पाउनु पर्ने रहेछन्, यो दुःख चाहिँ मलाई मात्रै हो कि सबैलाई नै यस्तो हो भने यसो साथीभाइ अब साथी सङ्गीहरू हेर्दाखेरि अनि बाउआमाले कमाउने एकदम रमाइलो खुसी भएर हिँडेको देख्दाखेरि अब चाहिँ रोएर हिँड्थ्यो। अनि त्यो हुँदा हुँदै भाइहरूले अनि बेलुकै पछि आएर सङ्गति गरिदिनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो घर परिवारको लागि। अनि सब आमा पनि सङ्गति जान थाल्यो, सबै परिवार सङ्गति जान थाल्दाखेरि सबै ऋणहरू पनि मुक्त भयो। अनि बुवा पनि विदेशबाट आउनुभयो। अनि धेरै कुराहरूबाट छुटकारा भयो, संसारको कुराहरूबाट छुटकारा भयो। अनि बाउबा हजुरआमा हजुरबाबा नि सङ्गति जानु हुँदैन थियो। त्यतिखेर सबैको लागि प्रार्थना गरे। हामीले सङ्गति जानुपर्छ भन्यो भने अब नराम्रो हुन्थ्यो, झगडा हुन्थ्यो, उनीहरूले अब नराम्रो बोले जस्तो हुन्थ्यो। अनि घरै बिजी बेलुकै बिजी मैले नि अनि दयाहरू आउनुहुन्थ्यो। पछि त आफैले बोलाएर घर सङ्गति राख्यो। जतिखेर भ्याउँछ अब पनि एकदम एकान्तमा बसेर प्रार्थना गर्न थाल्दाखेरि सबै परिवार सङ्गतिमा जान थाल्यो। अनि खुसी भयो, आनन्द भयो, ऋणबाट पनि मुक्त भयो। बुवा पनि विदेशबाट आउनुभयो। जब बुवा विदेशबाट आउनुपर्दा 58 सालतिरको कुरा हो, आउनुभयो। अनि ऋणहरू पनि मुक्त भयो, भाइहरू नि पढाइमा एकदम राम्रो हुँदै आउँदाखेरि अनि मैले प्रभुलाई धन्यवाद भने, प्रभु अब बाँकी जीवन मेरो हो, तपाईँ मेरो बाँकी जीवन चाहिँ तपाईँको हो प्रभु। यो बाँकी परिवार, यो जीवन परिवारको अनि समस्याहरू चाहिँ तपाईँकै हो प्रभु। कसरी चलाउनुहुन्छ यो परिवारलाई तपाईँले नै चलाउनुहोस् भनेर म प्रार्थना गर्थेँ। मेरो कान्छी फुपूको छोरी अनि उहाँ र म अनि जतिखेर पनि जुन बेला पनि म दुईजना मात्रै हुन्थ्यो, उहाँ दुईजनाको भएर प्रार्थना गर्थ्यो। उहाँको पनि धेरै समस्याहरू दुःखहरू हुन्थ्यो। अनि रातको 12 बजी भए पनि हामी सङ्गति प्रार्थना गरिरहन्थ्यौँ, बिहान पनि प्रार्थना गर्थ्यौँ। हामी दुईजना जहाँ गयो नि, जङ्गलमा गयो भने एकचोटि घाँस दाउरा काट्नुभन्दा अगाडि हामी प्रार्थना गरेर मात्रै हामी आफ्नो काममा लागिन्थ्यौँ। धेरै दुःख सङ्कष्टहरूमा अनि बेरिँदै आउँदाखेरि प्रभु यो अवस्थासम्म तपाईँले हामीलाई अनि ल्याउनु भयो, उठाउनु भयो भनेर प्रार्थना गर्थ्यो। अनि मैले घरमा प्रार्थना गरेर आउँदाखेरि त्यहाँ अनि घरमा दुःख परे पनि मलाई त्यहाँको पस्टरनी आमाले चाहिँ धेरै कुरामा सहयोग गर्नुभयो। मलाई मण्डलीमा पनि अनि मलाई अनि आमा सङ्गतिमा, बाल सङ्गतिमा, मलाई उपवास सङ्गतिमा उहाँले मलाई डोराउनु भयो। त्यहाँबाट मलाई एकदम आत्मिक जागृति भयो अनि भयो। अनि उहाँले मलाई भन्यो, घरमा तिमी जस्तो समस्या भए पनि तिमी प्रार्थना गर, के पनि हुँदैन, यो प्रभुको योजना हो, तिमीले यो दुःखहरू भोग्नै पर्छ, किनभने हामी संसारमा छौँ, हामीले संसारमा छाउँदाखेरि चाहिँ सबै समस्याहरू भोग्नै पर्छ भनेर चाहिँ उहाँले पस्टरनी आमाले चाहिँ मलाई अनि जहाँ गयो भने उहाँले मलाई अनि लिएर हिँड्नुहुन्थ्यो, उहाँले मलाई सिकाउनुहुन्थ्यो। परिवारमा खुसी हुने कुरा गर्नुपर्छ, मेलमिलाप हुने कुरा गर्नुपर्छ, समस्याबाट कसरी समाधान हुने भन्ने बारेमा चाहिँ तिमीले कुरा गर्नुपर्छ। तिम्रो घरमा जस्तो कुरा छ अनि मैदानमा तिमीले लानु हुँदैन, भन्नु हुँदैन भन्ने कुरा गर्नु पर्यो। मलाई एकदम घरभित्र बस्दाखेरि चाहिँ मलाई एकदम अँधेरो हुन्थ्यो, मलाई रुन मन लाग्थ्यो, किनभने छोरी मेरो विदेशमा छ, छोरीले नि महिनामा 1.5 लाख जति कमाइ हुन्छन्। जुन दिन म एकदम अभावमा थियो, दुःखमा थियो, सङ्कष्टमा थियो, म एकदम प्रभुलाई पाउनुभन्दा नि धेरै कष्टमा थियो। प्रभुलाई पाइसकेर पनि धेरै कष्ट चुनौतीहरू आए तापनि मेरो जीवनमा चाहिँ मैले हार मानेनन्। जसरी हुन्छ म अगाडि बढ्छु, जसरी हुन्छ दुःख गर्छु, जसरी हुन्छ म मेरो जीवन चाहिँ एकदम खुसीले नै कटाउँछु भन्ने सोच लिएर चाहिँ आजसम्म यहाँसम्म आइपुगेको छु। मैले आजसम्म म कसैले मैले मागेर खाएको पनि छैन, कसैले मैले लाउन भनेर मैले बिन्ती बिसाएको पनि छैन, मलाई कुनै मण्डलीबाट मलाई साथ सपोर्ट दिएको, मण्डलीबाट मलाई हेरिदिएको पनि छैन। हेरिदिएको भन्नाले मलाई त्यस्तै अब मलाई कसैबाट मलाई सहयोग मैले माग्नु परेको नै छैनन् होइन। मैले दुःख गरेँ, म व्यवसाय नै गरेर मैले छोराछोरीलाई हुर्काउन पाएको छैन मैले दुःख। तर मैले अहिले चाहिँ म यहाँसम्म आइपुग्दाखेरि चाहिँ जुन म छोरीले त्यो हुँदै गर्दाखेरि छोरीलाई अनि त्रिशुलीमा चाहिँ मैले एसएलसी पास गर्यो। एसएलसी पास गर्दाखेरि चाहिँ छोरीले अनि पढ्ने विषय चाहिँ त्रिशुलीमा पाएन, उसले भेटनरी पढ्छु मम्मी भन्यो। अनि भेटनरी पढ्दाखेरि चाहिँ अनि पढ्छु भन्यो, पढ्दाखेरि त्यो विषय चाहिँ पाएन। त्रिशुलीमा नपाउँदाखेरि हामी यहाँ कर्मण्डसम्म आइपुग्यो। छोरीले एसएलसी दिएर उसलाई यो भेटनरी पढाउँछु भनेर यहाँ कर्मण्डसम्म आइपुग्यो। आउँदाखेरि हामी उता सङ्गति त गइरहेको थियो, कर्मण्ड आउँदा पहिलोचोटि हो, मलाई थाहा भएन। अनि मलाई अनि सङ्गति कहाँ जाने, कोही चिनेको छैन, के गर्ने, अनि त्यसै आलामल्लामा परिरहेको थियो। अनि के गर्ने, कोही कसैसँग सम्पर्क नै छैन। अब छोरीलाई पढाउँछु भनेर त आयो, अनि छोरीको स्कुल त खोजेर छोरीलाई त भर्ना गरिदियो। एकचोटि भर्ना गर्नु नि 80,000 लाग्दो रहेछन्। अनि त्यो भर्ना गर्यो। अब सङ्गति कहाँ जाने भनेर त्यो चाहिँ अन्यलमा पढ्दै 3 महिना जति अन्यलमा पढ्दै बसिरहँदाखेरि चाहिँ अहिले यहाँ अनि 3 महिना 3 वर्ष जति हामी सङ्गति कता जाने कता नजाने त्यति अन्यलमा पऱ्यो कि। अनि कता जाने साथी कहिले साथीहरूसँग जाँदा जाने त्यसै बसिरहँदा अनि अहिले अभिषेक मिलाप मण्डलीको पास्टर एक बहादुरलाई हामीले भेट्यौँ। उहाँलाई भेट्दाखेरि चाहिँ अनि उहाँलाई भेट्नुभन्दा नि उहाँको अनि विश्वासीहरूलाई भेट्यो। एक दिन मलाई क्रिसमसमा बोलाउनु भयो उहाँले। बोलाउनु हुँदाखेरि चाहिँ म उहाँको चर्चमा गयो। सङ्गतिमा जाँदाखेरि हामी चिनिरहेकै मान्छे हो, अनि तर सङ्गतिमा चाहिँ जाँदैन थियो। अनि त्यस्तै क्रिसमसको दिनमा 3 बजेतिर उहाँ ढोकोमा बसिरहनु भएको थियो। अनि म निस्किन खोज्दाखेरि अनि फुपू तपाईँ अरू दिनहरूमा नि सङ्गतिहरूमा नि तपाईँ अब आउनुपर्छ, तपाईँ आउनैपर्छ भन्दाखेरि चाहिँ मेरो मनमा चाहिँ त्यहाँ छुयो। मैले चाहिँ के लाग्यो, आफै अझ कस्तो मलाई त्यो अरू मान्छेहरू बोलाउँदाखेरि भन्दाखेरि चाहिँ मलाई त्यस्तै अब जसले नै भन्छ नि भन्ने जस्तो कुरा लाग्थ्यो। त्यो दिन चाहिँ त्यो पास्टरले बोल्दाखेरि चाहिँ मलाई तपाईँ अरू दिनहरूमा सङ्गतिमा आउनुपर्छ फुपू भनेर बोल्दाखेरि चाहिँ मेरो मनमा चाहिँ झसङ्ग भयो कि म एकदम तर्से जस्तो, म एकदम भरङ्ग भयो। अनि मैले सोचेँ अभि जस्तो लाग्यो। म घरमा आएर धेरै प्रश्नहरू मनमा उठ्यो, म सङ्गतिमा जानुपर्छ। जुन दिन मलाई यस्तो दुःखबाट उठाउनु भयो थियो, जुन दिन म त्यो कष्टहरूबाट मलाई सुरक्षा एकदम पहाड गरेर चाहिँ मलाई अनि ल्याउनु भएको प्रभुलाई म टाढा बस्नु हुँदैन, मेरो मनमा पनि लाग्यो। अनि उहाँले भन्नुभयो, अनि म रेगुलर सङ्गति जान थालेँ। अनि अहिले उहाँले मलाई हरेक कुरामा चाहिँ अनि मलाई हुर्काउनु भयो, सङ्गतिमा, सेवागाईमा, आत्मिकमा, सबै कुरामा चाहिँ उहाँले मलाई अगाडि बढाउनु भयो। अहिले चाहिँ अनि छोराछोरी त्यो दुःख पाए तापनि अनि छोरी विदेशमा छ। अहिले मेरो छोरा अनि यहीँ पढिरहेछ, अहिले 12 क्लियर गरेर अनि विदेश जानको लागि भाषाहरू पढिरहेछन्। यति दुःख पर्दाखेरि चाहिँ अनि कसैले पनि के भयो कसो भयो नसोचे तापनि तर मैले हितमा हरेन मैले, किनभने मलाई पनि प्रभुले मेरो गरी खानको लागि मैले टेकेर हिँड्नको लागि धरती दिनुभएको छ, गरी खानको लागि मलाई हात खुट्टा दिनुभएको छ, बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। म केही न केही गरेर खान्छु भन्ने हितमा चाहिँ मैले गरेँ। गर्दाखेरि चाहिँ मैले माछा पोखरीमा 8 वर्षसम्म एउटा होटेल चलाएर म छोराछोरीलाई पढाइदिएँ। त्यो होटेल छोडेर अहिले म फलफुल व्यवसाय गर्छु होइन, फलफुल व्यवसाय गर्छु। मेरो छोराछोरी पनि, छोरा पनि विदेश जानको लागि अनि भाषा पढ्दैछन्, अब केही महिनापछि जान्छन् होलान्। यसैले म अनि यो गवाई मिडिया सुनिरहनु भएका दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि होइन, हामी जीवनमा जति दुःख पाए तापनि हामी हात खान नहुने रहेछन्, प्रभुसँग अगाडि बढ्नु पर्दो रहेछन्। मैले जति दुःख पाउनेहरू, मैले जति परिवारमा एकदम अशान्ति भएको अनि दर्शकहरू पनि हुनुहुन्छ होला, यतिखेर चाहिँ प्रभुसँग प्रार्थना गरेर अगाडि बढ्नुहोस्, प्रार्थना गर्नुहोस्, हितमा नहर्नुहोस्। किनभने हामी चेलीबेटीहरूलाई धेरै कष्टहरू आउँछ अनि धेरै चुनौतीहरू आउँछ। त्यतिखेर हामीले चाहिँ आफ्नो साथ चाहिँ, आफ्नो दिमाग चाहिँ, हात चाहिँ छोड्न नहुने रहेछन्। त्यतिखेर यो मैले पनि यो दुःखबाट पहाड गर्दै अनि जुन जिम्मेवारी आफूले वहन गर्नुपर्छ भनेर चाहिँ एकदम आँट गरेर अगाडि बढ्यो भने हरेक कुरामा सफलता मिल्ने रहेछन्। यसैले दर्शकहरू तपाईँहरू पनि प्रार्थनामा अगाडि बढ्नुहोस्। मैले जस्तो परिवारबाट हरेक किसिमका पीडाबाट, दुःखबाट, बिरामीबाट, समस्याबाट तपाईँहरू पनि यति पीडामा छ भने तपाईँहरू पनि प्रार्थना साथ अगाडि बढ्नुहोस्। किनभने सङ्गति जान नछोड्नुहोस्, अनि प्रार्थना गर्न नछोड्नुहोस्, बाइबल पढ्न नछोड्नुहोस्। तपाईँहरू पनि एकदम अटिलो साथ, हितमा साथ चाहिँ अनि प्रभुसँग अगाडि बढ्नुहोस्। एक हाम्रो पनि प्रभुले हरेक समयमा, हरेक क्षणमा चाहिँ प्रभुले हामीलाई साथ दिनुहुँदो रहेछन्। हरेक कुरामा चाहिँ प्रभुले नै हामीलाई आशिष दिनुहुँदो रहेछन्। जुन दिन मलाई अनि त्यो दुःखहरू भोग्दै गर्दाखेरि म कलेजमा अनि कुनै दिन म फिस तिर्न नसकेर अनि 12को फिस तिर्न नसकेर 7000 पैसा तिर्न नसकेर आमा छोरी म कलेजको ढोकोमा अनि बसेर रोएको दिन पनि छ। किनभने त्यतिखेर प्रभुले मलाई अनि प्रभुले मलाई साथ दिनुभएको छ। हरेक कुरामा चाहिँ प्रभुले हामीलाई आशिष दिनुहुन्छ। हरेक कुरामा चाहिँ प्रभुले नै हामीलाई अनि सुरक्षा दिनुहुन्छ। यसैले तपाईँहरू पनि हरेक कुरामा यस्तो कष्टहरू तपाईँको जीवनमा छ भने हरेस नखानुहोस्, हार नमान्नुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। अनि आफ्नो जीवनलाई चाहिँ कसरी हुन्छ अगाडि बढ्ने, आत्मालाई चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। अनि भन्दै म यही दुई शब्द यहीँ राख्छु।